लिएर दोसल्ला लिएर उपस्थित भइसक्नु भएको छ। लागि। र यसै गरी अब हामी अर्को प्रश्न
हुन्छ, हामी बीचमा तपाईहरुलाई विभिन्न गइरहेका छौँ, आउँदै हुनुहुन्छ।
छोरी।
के गरौँ भन्देऊ, आँखैमा काजल लाउँ कि ओठैमा लाली लाउँ।
र सबैजना हाम्रा प्रतिनिधि पात्रहरू पनि उहाँलाई स्वागतको लागि फुलमाला लिएर दोसल्ला लिएर उपस्थित भइसक्नु भएको छ। तपाईहरूको ताली। स्वागत कार्यक्रम भइरहेको छ, भव्य रूपमा स्वागत गरिँदैछ हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि। एकचोटि जोरदार ताली बज्न जाओस् हाम्रा प्रमुख अतिथिको लागि जो यहाँ उपस्थित हुनुभएको छ। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली प्रमुख अतिथिज्यूको लागि। बल्ल क्रमलाई म निरन्तरता दिँदैछु। युवा सङ्घका केन्द्रीय सदस्य कमरेड नितेश पौडेलजी यहाँ उपस्थित हुनुभएको छ र सँगसँगै हामी बिरुवा वृक्षारोपण पनि गर्नेछौँ। आगमनसँगै स्टेजमा आउने बित्तिकै उहाँ।
लोकतान्त्रिक शहीद पार्क निर्माण गर्नका लागि यही ठाउँबाट सिङ्गो काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्दै यसलाई पर्यटनको रूपमा, यो क्षेत्रको रूपमा यसलाई विकास गर्ने हामीले सङ्कल्प गरेका थियौँ। मानिसहरू अचम्म मान्ने गर्दछन्, संसारमा यस्तो कागको मूर्ति भएको इन्डोनेसिया सम्भवतः देशमा होला, त्यसपछि कहीँ खोज्नु पर्यो भने त्यो नेपालमै पाइन्छ। त्यस हुनाले पर्यटकहरूलाई आकर्षित गर्नका लागि पनि यो ठाउँको बेग्लै महत्त्व छ।
नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपाली निर्माण गर्नको लागि।
हाम्रो देशमा महान शहीदहरूले शहादत प्राप्त गर्नुभयो। 2007 साल फागुन 7 गते नेपालमा ठुलो प्रजातान्त्रिक आन्दोलन भयो, क्रान्ति भयो। त्यो क्रान्तिको सम्झनामा आज हामीले यो महोत्सव मनाइरहेका छौँ। त्यो महोत्सव यहाँसम्म ल्याउने सम्पूर्ण शहीदहरूलाई म फेरि अभिवादन गर्न चाहन्छु, हात हल्लाउन चाहन्छु।
ओके, यसै गरी कलम चलाइरहनु होला, अरू थुप्रै कविताहरू लेखिराख्नु होला। मिसन अधिकारी सर, ओके यहीँ हुनुहुन्छ। मिसन अधिकारी सरको लागि पनि ताली हुनु पर्यो। तपाईँहरू यो पुरस्कार वितरण भइरहँदा, सम्मान वितरण भइरहँदा तपाईँहरूले ताली बजाउन चाहिँ नबिर्सनु होला। द्वितीय पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी कलम चलाइरहनु होला र कविता लेखिरहनु होला। प्रथम पुरस्कारको लागि भुवन शिवाकोटी चौघरे, भुवन शिवाकोटी सर जसले भर्खरै हामीलाई कविता पनि वाचन गरेर सुनाउनु भएको थियो, एकचोटि जोरदार ताली हुनुपर्छ उहाँको लागि। कागेश्वरीसँग रिलेटेड एकदमै राम्रो कविता सुनाउनु भएको थियो।
बागमती प्रदेश सरकारले यो कागेश्वरी मनोहरा नगरपालिकामा यो भिजिट 2020 को उपलक्ष्यमा जुन कार्यक्रमको आयोजना गरेको छ त्यस मानेमा म कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हामीले कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 साबिक गागल गाविस, यसलाई हामीले धार्मिक पर्यटन पूर्वाधारमा विकास गर्न लागेको पनि यहाँहरूलाई सर्वविदितै छ। र म के अनुरोध गर्न चाहन्छु भने पहिले हामीले यहाँ महोत्सव गर्नुको लागि जुन अहिले हाम्रो माननीय मन्त्रीज्यूको अगुवाईमा जुन 2000 किलोको जुन काग निर्माण भइरहेको छ, यो जुन चाहिँ शहीद पार्कमा राख्ने भनेर त्यसको अहिले जुन निर्माणाधीन अवस्थामा रहेको त्यो काग चाहिँ विश्वमै सबैभन्दा ठुलो यसमा राख्ने र यो ठाउँलाई पर्यटन क्षेत्र बनाउने र यसको वास्तवमा यो हाम्रो सातघट्टे गागलदेखि यो गोसाइकुण्डसम्म जान सकिने बाटो भएको र अहिले एडिबीले त्यो बाटोको डिपिआर तयार गरिरहेको हुँदाखेरि यहाँबाट चिसापानी जानेदेखि लिएर विभिन्न सम्भाव्यता अध्ययन रहेको यस जुन ऐतिहासिक कागेश्वर महादेवसम्म रहेको र प्रत्येक ऐतिहासिक जुन दसैँको एक महिना अगाडि भाद्र शुक्ल अष्टमीको दिन जुन यहाँ मेला लाग्छ त्यो मेला पनि कागेश्वरी मनोहरा नगरपालिकाले 3 दिने रूपमा भव्य रूपमा मनाएको यहाँहरूलाई विदितै छ। हामी यो ठाउँमा अहिले यही महोत्सव गरिरहेको नजिकै 100 रोपनी जग्गा जुन छ त्यसमा अहिले हाम्रो वडाध्यक्षज्यू जोड तोडका साथ लाग्नु भएको छ र नगर विकासबाट 3 करोड रुपियाँ र नगरपालिकाले त्यसमा जुन 60-40 को कुरा छ त्यसमा हामीले पनि 40% थप्ने गरी यहाँ एउटा सेमिनार गोष्ठी गर्नुहुने खालको हल सहितको र पार्क बनाउने जुन पूर्वाधार राखिएको छ र नगरपालिकाले अहिले जुन प्रदेश सरकारबाट 2 करोड रुपियाँको जुन चाहिँ सातघट्टेदेखि माथिसम्म जुन बाटो विस्तार हुने क्रम रहेको र हामीले पनि यसलाई अब आउने कागे अष्टमीको दिनको लागि केही पूर्वाधार निर्माण गर्न लागिरहेका छौँ।
विशेष अतिथिको मैले बधाई पनि।